यस्तो जङ्गलको बिचमा हेरेर टक्क पानी उम्रेर मान्छे जलाउने ठाउँ त होइन होला। आमा दौडेको हेर न।
के लुच्छ
ए ल, कति चिसो पानी हो।
है।
Hello everyone, good morning and namaste and welcome back to my YouTube channel JSM Vlogs. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ गुड मर्निङ भइरहेछ हाम्रो।
फ्रम जङ्गल।
गुड मर्निङ फ्रम जङ्गल। हामी चाहिँ आज साइक्लिङ आएको दिदीबहिनी भएर, अनि अस्तिको स्याटरडे तिन बहिनी भएर गएको थियौँ, लस्सी किसन शिरीष अनि प्रतिमा साई अनि म भएर। आज चाहिँ दुईजना मात्र, बहिनी अलिक टाढा छ नि त। सो त्यही हामी चाहिँ आज बहिनी यतातिर हिजो माछा हेर्न गइरहेको थियो क्या, अनि आज मलाई देखाउँछु भनेर लिएर हिँडिरहेछ। सो त्यही है त, हामी अगाडितिर जान्छौँ है त। उता हो र आइसक्यौँ। ओ कसलाई के थाहा है यहीँनिर छ भनेर, आए त थाहा हुने हो नि। मन्दिर हो त्यो, पिकनिक स्पोट हो क्या हो? ए जङ्गलको बिचमा पिकनिक स्पोट जस्तो रहेछ क्या। यहाँ मन्दिर रहेछ, पानीको आएको। हामी आइपुग्यौँ भर्खरै।
भिडियो फेरि लोट्नु न,
आया लोटिराख्यो म अब, खुट्टा यस्तो भएको क्या मेरो।
ल दिदी यहाँ यसरी लोट्नु भयो।
बिहान बिहान ठ्याक्क भिडियो बनाएर आएन तर क्या, म भिडियो बनाएर आइरहेको थिएँ, झर्ने बेलामा एउटा हातले कन्ट्रोल नभएर लोटिहालेँ।
म चाहिँ लिँदैछ।
हेर्न जान्छौँ अब।
यहाँभित्र माछा छ, यहाँ माछा
ए यो उम्रेको पानी हो क्या हो? ल सही हो है।
यस्तो चिसो हो।
यस्तो जङ्गलको बिचमा हेरेर टक्क पानी उम्रेर यस्तो कपडाहरू झुन्डाएको देख्दा त डर लाग्छ क्या।
कुना कुना कुनामा जान्छ क्या?
ओए केटी, के को कपडा हो त्यो?
बगाएर ल्याएको होला नि, डराउनु दिने के त्यसै
डढाले साली, डढाले क्या त्यहाँ हेर्न, ऊ उस गर्ने रहेछन् क्या हो के? मान्छे जलाउने ठाउँ त होइन होला, उस गर्ने रहेछन् के, त्यस्तै जुठो परेकोले आउने रहेछन् क्या हो होइन?
होइन कि? परेरमा आउला नि।
आउँछन् होला क्या, त्यही भएर होला।
हेर्नु
यो त एक्लै आइकियो केटी यस्तो ठाउँमा नि, जङ्गलको बिचमा।
कुना कुनामा छ क्या ठुल्ठुलोहरू। कुना
ए यहाँ रहेछ बेबी फिसहरू, हेर त
उता कुनाको ठुलो देखाउनु न।
खै। ए अँ है, आमा दौडेको हेर न।
अनि के लुच्छ,
ल
गयो अनि लुच्छ। अनि यता पनि छ, यता पनि
कस्तो है, यहीँनिर पानी उम्रेको पानी रहेछ। सही हो, मलाई थाहा थिएन। ए
यहाँ पनि छ बेबी माछा।
ल यता पनि छ थुप्रो। आमा गरेको ठुलो ठुलो। ए केटी त्यहाँ त ठुलो रहेछ हेर त। ऊ त्यो हेर त कति ठुलो, सबसे ठुलो। ऊ गयो गयो भित्र गयो यार, त्यो रहेछ ठुलो हेर त।
के आयो सुनेर भित्र गएको।
अँ यहाँ त कति धेरै माछा त, तर लास्टै सानो बेबीहरू छ, भित्रभित्र त छ होला है। पानी चिसो छ भन्ने कुरा आयो। ए ल कति चिसो पानी हो।
है फ्रिजको जस्तै हो।
अनि आमा एक्सपेक्टै गरेको थिएन मैले त्यस्तो चिसो छ भनेर त। नाइस। अनि यस्तो ठाउँमा आएर मान्छेले फेरि बियर खान्छन् के, यहाँ फाल्छन् के फेरि। कस्तो सेन्सलेस पिपलहरू छन् कि नेपालमा। यो बुटोलमा मात्रै होइन, नेपालमा सबै जता पनि त्यस्तै हो।
हिजो म यहीँ आएर मुख धोएर गएको।
हो कस्तो नाइस रहेछ नि त, यस्तो चिसो पानी है।
मुख धुनु गोरी हुने छ फेरि।
कसम मेरो चाहे जान्थ्यो होला। पहिला खानालाई बनाएको होला कि, तर कस्तो उसके है अनएक्सपेक्टेड। यहीँनिर यस्तो पानीको मुहान भन्दाखेरि त नपत्याउँदो चिसो के, कस्तो मजा आउँछ होला पानी खान नि होइन। ओहो सही हो। नयाँ ठाउँमा आयौँ है हामी आज, दामी रहेछ ठाउँ चाहिँ, चिसो पानी। तर यो सफा गऱ्यो भने त बवाल हुन्थ्यो होला झन्। मान्छेले अहिले घरमै पानी आयो नि त, त्यही भएर यहाँ खान्न होला नि त, त्यो सफा नगरेको के, ट्याङ्की बनाएर राखेको रहेछ। अब हामी यसो यतातिर नयाँ ठाउँ यसो गएर आउँछौँ, यसो एक दुई घुम्टे कस्तो छ हेरेर आउँछौँ। मैले उठाएन कि साइकल लगाएर केटी त मेरो सिट हेर न।
यता जाने कि अब उता जङ्गल बाटो जाने कि? दिदी यसरी चलाउने हो जानु न।
यता फर्केर चलाउनु हो त्यसरी बस त एकचोटि त। हो त्यसरी क्या, होइन हो त्यसरी चलाउन एकचोटि, हो त्यसरी चलाउने।
यसरी चलाएर आउनु होला।
मैले सिट टाइट गरेको नि त अघि अग्लो होचो गराएको, यत्तिकै छोड्दै थिएँ, यत्तिकै बसेको थिएँ कि, यता फर्केछ कि। हामी हाइवेको छेउमै छौँ कि, त्यहाँनिर हाइवेमा गाडी कराएको सुनिरह। हामी गएनौँ धेरै उता। अफिस जानु हो नि त आज, खानासाना पकाउनु यताउता काम छ घर, त्यही भएर हामी निस्किहालेको अब यहाँबाट।
अब हिँड्यो केटी।
चल कटी। अघि जस्तै लोटेला नि फेरि, अघि त रोक्ने बेला क्या एउटा हातले ब्यालेन्स नमिलेर। यहाँनिर चाहिँ पिकनिक खाने ठाउँ जस्तो रहेछ क्या, खोला भएको भए अझ बवाल हुन्थ्यो है। नाइस रहेछ, नाइस। पानी छैन अरे, छैन त। हामी त्यही खोला हुँदै माथि आज पाइपलाइन निस्किन्छ। मैले हामी त्यहाँ हाइवेबाट फेरि यता आइयो, जङ्गलको बाटो सर्टकट छ भन्ने कुरो थियो बहिनीले, अनि त्यही भएर यतैबाट आयौँ। अस्ति नै औ माथि गएको धौ भएर अस्ति स्याटरडे।
अस्ति हजुरलाई यहीँबाट जाम गर्नु भएको मैले।
तिमीले उहाँ बिचबाट छुट्न, मैले यहीँबाट होला सोचेको थिएँ, तिमी उताबाट हो दिदी भन्यो नि त।
एस्थेटिक देखियो।
अलि हामी ठ्याक्कै यहाँ पाइपलाइनको साइडमा निस्क्यौँ क्या। अस्ति बहिनी निस्केको थियो यहाँ ठ्याक्कै यतै रहेछ। अनि यहाँनिर चाहिँ गौशाला बुटोलको। मेरो भ्लग पनि म यही इन्ड गर्न चाहन्छु। Thanks for watching. I hope हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो होला। नयाँ हुनुहुन्छ भने do like, share, subscribe. Thank you. Bye bye. Bye. राम्रोसँग जाऊ ल बहिनी। See you tomorrow. बाटो घुमाउरो हो क्या। हामी निस्किनु लाग्यो, छुट्टिनु लाग्यो। ल हेरौँ न एकछिन, त लास्टमा मजा आउने रहेछ नि त।